कार्यक्रमको अध्यक्षज्यू, मलाई त लागेको थियो पहिलो वक्ता डाक्टर ओम गुरुङ हुनुहुने भनेर। पहिले ओमले बोलेको भएदेखि मलाई धेरै हलुङ्गो र सजिलो हुन्थ्यो। उहाँ आफै उत्पीडित जनजाति हुनुहुन्छ, जनजाति आन्दोलनको अथक अभियन्ता हुनुहुन्छ। आन्दोलनको यात्रा पनि जीवनको यात्रा जस्तै हो। आन्दोलनको उकाली हुन्छ, ओह्राली हुन्छ, गतिमा तीव्रता हुन्छ, थकाइ पनि हुन्छ। हाम्रो आन्दोलन असफल भएको होइन, थकाइ मारेको हो। यो विश्रामको अवस्था हो। आन्दोलन विश्राममा किन गयो, यसको लामो पृष्ठभूमि छ। आन्दोलनमा हामी हाम्रै तर्फबाट केही गल्तीहरू भएका छन्। पहिचानका विरोधीहरू, सङ्घीयताका विरोधीहरू, समावेशिताका विरोधीहरूले सधैँ यसको विरोध गर्ने नै हुन्। तिनको धर्म नै त्यही हो। तिनको बारे धेरै टिप्पणी म गर्दिनँ, म आफ्नै कुरा गर्छु। नेपाल बहुजातीय बहुभाषिक समाज हो, बहुधार्मिक समाज हो। पहिचान जातीय हो, सङ्घीयता बहुजातीय हो। ऐतिहासिक दृष्टिले उत्पीडनमा परेको जातिले पहिचान खोज्यो, त्यसले भाषाको उत्थान खोज्यो, इतिहासमा भएका त्रुटिहरूलाई सच्याउने दाबी गर्यो। अवसरमा पछि परेको हुनाले र विकास प्रक्रियामा पछि परेको हुनाले अगाडि बढ्नको निम्ति त्यसले विशेष अधिकार खोज्यो, जसलाई हामीले आरक्षण भन्छौँ, पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ अथवा अरू कुराहरू पनि होला। आन्दोलनको प्रक्रियामा सबैभन्दा ठुलो गल्ती माओवादीले गर्यो। माओवादी जसले 10 वर्षको सङ्ग्रामको माध्यमबाट यो मुद्दा उठायो, सङ्घीयताको मुद्दा, गणतन्त्रको मुद्दा, सुशासनको मुद्दा रगतको बेलको बिचमा उठेको। सबैभन्दा बढी बलिदान थारूहरूबाट भयो, मगरबाट भयो, जनजाति र दलितबाट भयो। त्यसले गणतन्त्रको मुद्दा, सङ्घीयताको मुद्दा, पहिचानको मुद्दा रगतले रङ्गिएको छ। त्यसको आफ्नो इतिहास, आफ्नो गौरव छ। जसले मुद्दा उठायो त्यसले सही ढङ्गले परिभाषा गरेन। संविधान सभाको निर्माण, संविधान सभा गठन भएपछि र संविधान निर्माणको प्रक्रिया सुरु भएपछि झन्डै 2 वर्ष 3 वर्षसम्म जातीय सङ्घीयता भनियो। त्यो जातीय सङ्घीयता होइन, बहुजातीय सङ्घीयता हो, बहुराष्ट्रिय सङ्घीयता हो। जनजाति आन्दोलनका अगुवाहरूले पनि त्यही कुरालाई दोहोऱ्याए, हामी जातीय सङ्घीयतामा गइरहेको छौँ। लिम्बूले लिम्बूको पहिचान खोज्नु, प्रदेशको नाम आफ्नो जातिको नामबाट राख्न चाहनु स्वाभाविक कुरा हो। इतिहासमा त्यो दबिएको थियो। सबै जातिको हकमा यो कुरा सत्य हो। इतिहासमा दबिएको जातिको शिर उठाउनको निम्ति, सम्मान गर्नको निम्ति प्रदेशको नाम जाति विशेषबाट राख्दैमा त्यो जातिवाद हुँदैन, त्यो विखण्डन पनि हुँदैन। त समस्या अरू नै भयो। आन्दोलनको क्रममा जनजाति अभियानका कतिपय अगुवाहरूले उत्तेजक कुराहरू गरे, बाहुनहरूको नाकै काट्ने कुरा गरे, घुँडै फुकाल्ने कुरा गरे, प्रदेशबाट डाँडो कटाउने कुरा गरे। खास गरिकन म त लिम्बुवानको मान्छे, लिम्बुवानमा के भनियो, प्रदेशको मुख्यमन्त्री लिम्बू हुनेछ। यहाँ जो चुच्चेहरू छन् तिनले कि त बढी कर तिरेर यहाँ बस्नु पाउँछन् कि तिनीहरू डाँडा कटाइन्छ। जातीय पहिचानको दाबी, अग्राधिकारको दाबी, स्वशासनको दाबी जातिवादी कुरा होइन। यो साटो फेर्ने कुरा पनि होइन। इतिहासमा हिजो तिमीले मनपरी गर्यौ, अब मेरो पालो होइन। त्यसले हामीले यो सङ्घीयताको परिभाषा गर्दा, पहिचानको परिभाषा गर्दा, स्वायत्तता र सुशासनको परिभाषा गर्दा हामीले गल्ती गरेका छौँ। पहिचान विरोधीहरू, सनातनी शासकहरू, प्रतिगामीहरूलाई त यसै पनि न्यु चाहिएको थियो, हामीले तिनलाई न्यु दिए। यसै पनि पहिचानको मुद्दालाई तिनले जातिवाद भनिरहेका थिए, विखण्डनको बाटो भनिरहेका थिए। हामीले गल्ती गरेको हुनाले हामी चुक्यौँ।
असफलताको प्रधान कारण त्यो होला भन्ने मलाई लाग्छ, नम्बर 1। नम्बर 2, टिकापुरमा अप्रिय घटना घट्यो। टिकापुरको अप्रिय घटना इतिहासमा भएको लामो उत्पीडनको उत्तेजनापूर्ण प्रतिक्रिया थियो। त्यसलाई त्यसरी हेरिएन। तात्कालीन दृष्टिले हेर्ने हो भने थारूले खस आर्यमाथि आक्रमण गर्यो, हत्या गर्यो भन्ने बुझिन्छ। त्यसलाई तपाईँले इतिहासको सन्दर्भमा राखेर हेर्नुहोस्। त्यो जाति जो नेपाली समाजको सबैभन्दा बढी उत्पीडित छ, नेपालको आदिवासी मध्ये त्यो त धरतीपुत्र हो, त्यही माटोमा उम्रिएको, औलोलाई जितेर पचाएर बाँचेको, सबै अधिकारबाट मुक्त वञ्चित भयो। त्यसको भूमि लुटियो, त्यसको आँगनमा किलो गाडेर त्यसलाई बधुवा बनाइयो। टिकापुरको घटना इतिहासभरि भएको उत्पीडनको आक्रोशपूर्ण अभिव्यक्ति थियो। सत्ताले नतिजाको रूपमा के गर्यो? थारूहरूको पसल लुटियो, आगो लगाइयो, एफएमका उपकरणहरूमा नष्ट गरियो, महिलाहरूको उग्र अपमान गरियो। त्यो बेला मधेसी बोलेन, जनजाति बोलेन। संविधान बनिरहेको बेलामा मधेसमा आन्दोलन थियो। मधेसमाथि सत्ताले बर्बर दमन प्रयोग गर्यो, मधेसमा रगतको खोलो बग्यो। त्यो बेला जनजाति बोल्यो। जनजाति अधिकारमा गएको बेलामा, जनजातिमाथि दमन भइरहेको बेलामा मधेसी बोलेन, थारू बोलेन। हाम्रो अस्पतालको कारण त्यही थियो। उत्पीडितहरू एक नभएसम्म, तिनको छरिएको शक्तिलाई एकमुष्ट नबनाएसम्म, प्रवाहको रूपमा विकास नगरेसम्म लामो समयदेखि शासन गरेका, शक्ति भएका, परम्परा भएका, सामर्थ्य र भाषा भएकाहरू दब्दैनन्, ती झुक्दैनन्, तिनले सम्झौता गर्दैनन्। त्यहाँ पनि हामीले गल्ती गऱ्यौँ। बाँकी सबैभन्दा ठुलो गल्ती त 16 बुँदे सम्झौताबाट सुरु भएको हो। 16 बुँदे सम्झौता नेपाली कङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादीको बिचमा भएको थियो। 16 बुँदे सम्झौता के थियो? भूकम्पको बहानामा नेपाली जनतामाथि आएको आपतलाई कारण आधार बनाएर फास्ट्र्याकबाट संविधान बनाउने प्रक्रिया सुरु गरियो। संविधान बनाउने प्रक्रियामा मधेसी थिएन, जनजाति थिएन, दलित थिएन। विशाल जनसङ्ख्यालाई संविधान निर्माणको प्रक्रियाबाट बाहिर पारियो। तिनका आफ्ना आक्रोश थिए, तिनका आफ्ना दाबीहरू थिए जो उचित थिए। संविधान कसले बनायो? संविधान तिनले बनाए जो हिजो शासक थिए, शासनको परम्परा तिनको हातमा थियो। जसको अधिकार संविधानमा राखिनु पर्थ्यो तिनको हातमा कलम थिएन। कलम तिनको हातमा थियो जो हिजोदेखिका शासक थिए। तिनको नाम एमाले थियो होला, काङ्ग्रेस थियो होला, माओवादी थियो होला, त्यो त ट्रेडमार्क हो, त्यो लोगो हो कि देखाउने कुरा हो। अन्तरिम संविधानले धेरै अधिकार दिएको थियो, पहिचानको अधिकार दिएको थियो, स्वशासनको अधिकार दिएको थियो, समावेशिताको अधिकार दिएको थियो, आरक्षणको अधिकार पनि दिएको थियो। संविधानमा अन्तरिम संविधानका अधिकारहरूलाई काटियो, कुण्ठित गरियो, विकृत तुल्याइयो। धर्मनिरपेक्षतालाई विकृत बनाइयो, समावेशितालाई विकृत बनाइयो। कहाँसम्म भने आरक्षण खस आर्य समुदायलाई आरक्षणको बन्दोबस्त गरियो। सनातनी शासक वर्गको सदस्यले आरक्षण पाउँदैन। त्यसको भाषा त राज्यको भाषा हो, त्यसको धर्म राज्यको धर्म हो, त्यसको संस्कृति राज्यको संस्कृति हो, त्यसलाई आरक्षण हुँदैन। आरक्षण त्यसलाई दिइन्छ विकासको प्रक्रियामा जो पछि परेको छ, जीवनको प्रतिस्पर्धामा जो पछि परेको छ, त्यसको बौद्धिक सामर्थ्यको विकास गर्नको निम्ति, त्यसको मनोबल उठाउनको निम्ति, त्यसको शिर उठाउनको निम्ति आरक्षणको बन्दोबस्त गरिने हो। अन्तरिम संविधानमा दिएका अधिकारहरू पछिल्लो संविधानमा लुटिए। आन्दोलन यसै पनि थकित भएको थियो।
उत्पीडितको बीचमा बृहत एकता थिएन, एकताको तपाईँको महसुस नै गरिएन। एउटा उत्पीडित जातिमाथि दमन भएको बेलामा बाँकीहरूले रमित हेरेर बसे, हामी त्यहाँ पनि चुक्यौँ। तर एजेन्डा विफल भएको होइन, यो असफलता होइन, विश्राम हो। एजेन्डा दबिएको छ, तर असमानता रहन्जेलसम्म, अन्याय रहन्जेलसम्म, विभेद रहन्जेलसम्म कुनै पनि आन्दोलन असफल हुँदैन, पराजित हुँदैन, दमित हुँदैन। आज म कार्ल मार्क्सको समाधिमा गएको थिएँ। अलिकति ठट्टा गरौँ, मलाई त्यो चिहानघारीमा जान मन थिएन। मेरो जिउँदो कार्ल मार्क्स त पुस्तकमा छ, पुस्तक मसँगै छ। तथापि साथीहरूले कुरा गरेपछि के लाग्यो भने तैपनि अब बुढाको मूर्ति भए पनि हेरौँ, मूर्तिको छेउमा एउटा फोटो खिचाउँ जस्तो लाग्यो। म गएँ। मैले देखेको कार्ल मार्क्सको प्रतिमा ढुङ्गाको कुरूप मूर्ति जस्तो थियो, त्यो त अत्यन्त जीवन्त रहेछ। कार्ल मार्क्सले मलाई अत्यन्त तपाईँको तीर जस्तो आँखाले हेरे जस्तो लाग्यो। कार्ल मार्क्सले के भने, ब्रो सुन, यो नेकपा डबल के हो? जब नेपाल तिमी जान्छौ भन्देऊ, कार्ल मार्क्सको नामको व्यापार नगर। अहिले दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार बन्नु राम्रो कुरा हो। निर्वाचनमा केही केही नाराहरू दिइएको थियो। नेपालमा विकास किन भएन? किनभने सरकार स्थायी भएन। नेपालमा भ्रष्टाचार किन बढ्यो? किनभने सरकार अस्थिर भयो। भ्रष्टाचार घटाउनको लागि, विकास प्रक्रिया प्रारम्भ गर्नको लागि, त्यसलाई तीव्रता दिनको लागि स्थायी सरकार हुनुपर्छ। सरकारले आफ्नो कार्य अवधिभरि काम गर्न पाउनुपर्छ, त्यसले आफ्नो योजना कार्यान्वयन गर्न पाउनुपर्छ, त्यसको योग्यताको परीक्षा हुन पाउनुपर्छ। सही कुरा हो। त्यो बहुमत दुई तिहाई नेपाली कङ्ग्रेसको भए पनि ठिकै थियो, कम्युनिस्टको भए राम्रो भयो। तर त्यो दुई तिहाई संविधान कसरी बनेको थियो? संविधान रगतले लतपतिएको थियो। उत्पीडितको रगतले लतपतिएको संविधान कार्यान्वयन गर्नु सजिलो हुँदैन। विडम्बना के हो भने कार्यकारी सरकारको प्रधान को हुनुहुन्छ? उहाँ हुनुहुन्छ जो गणतन्त्र विरोधी हुनुहुन्छ, सङ्घीयता विरोधी हुनुहुन्छ, पहिचान विरोधी हुनुहुन्छ। सङ्घीयता विरोधीको हातमा, पहिचान विरोधीको हातमा, गणतन्त्र विरोधीको हातमा, समावेशिता र आरक्षण विरोधीको हातमा सत्ताको बागडोर पर्यो भने त्यसले के गर्छ? त्यो एजेन्डा कार्यान्वयन गर्दैन। सुन्दाखेरि तपाईँलाई अत्यन्त अप्रिय लाग्ला, यो सत्य हो। सबैले आफ्नो तपाईँको स्वार्थ हेर्ने हो, सत्ताको माध्यमबाट स्वार्थको सेवा गर्ने हो। माओवादी केन्द्र माके एकीकरण भयो भनियो। तपाईँलाई थाहा होला, म त माओवादीको जन्ड समर्थक हुँ। पछिल्लो निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्डको निर्वाचनमा लाहानदेखि चन्द्रनिगारपुरसम्म म त भाषण गरेर हिँडेको थिएँ। म मुद्दाको समर्थक थिएँ, व्यक्तिको होइन। जसले जनयुद्ध सुरु गर्यो, जसले क्रान्ति सुरु गर्यो, 16 बुँदेबाट प्रवेश गरेपछि क्रान्तिको नायक प्रतिक्रान्तिको नायक भयो। क्रान्तिको नायक आफै प्रतिक्रान्तिको नायक भयो। त्यसले आफ्नो इतिहासको विरुद्धमा झन्डा उठायो, आफूले गरेका कबुलको विरुद्धमा झन्डा उठायो र त्यो एकीकरणको नाममा सङ्घीयता विरोधी, समावेशिता विरोधी, पहिचान विरोधीको पाउमा समर्पित भयो। त्यसले घुँडा टेक्यो। यो एकीकरण होइन, यो खड्गप्रसाद ओलीको नेतृत्वमा रहेको नेकपा एमाले अन्तर्गत पुष्पकमलको नेतृत्वमा रहेको माकेको विलय हो। यो एकता सैद्धान्तिक आधारमा भएको थिएन। दुईटा व्यक्तिले गोप्य खोपीमा कुरा गरेर निर्णय गरे। दुईटा व्यक्तिको नितान्त निजी स्वार्थको आधारमा एकता भएको थियो। एकता भइसकेपछि त्यसलाई सैद्धान्तिकरण गर्ने चेष्टा गरियो, जसमा घनश्याम भूषालले ठुलो योगदान गरे। घनश्याम भूषाल जो विद्वान हुन्, जो क्रान्तिकारी हुन्, तिनले नितान्त स्वार्थमा आधारित आन्दोलनलाई सिद्धान्तको जामा लगाइदिए। 6 महिना, करिब 6 महिना सरकारको कार्यावधि बितेको छ। 6 महिनाको बिचमा केही सिम्टम्सहरू देखिएका छन्। सिम्टम्सको आधारमा सम्भावित परिणामको बारेमा केही न केही कल्पना गर्न सकिन्छ। तपाईँलाई थाहा छ, डाक्टर केसीले सत्याग्रह गरे। डाक्टर केसी कुनै पार्टीको सदस्य भए, त्यो त जोगी हो, जसको स्वास्नी छैन, छोराछोरी छैनन्, जसको कुनै स्वार्थ छैन। स्वास्थ्यको क्षेत्रमा सुधार गर्नको निम्ति स्वास्थ्य शिक्षा र सेवा सामान्य मान्छेको पहुँचमा पुर्याउनको निम्ति उनले मुद्दा प्रारम्भ गरे। आफ्नो मुद्दाको निम्ति उनी मर्न तयार भए। उनीमाथि अपराधीको रूपमा व्यवहार गरियो। प्रधानमन्त्री खड्गप्रसाद ओलीले र 2 नम्बरको अध्यक्ष पुष्पकमल दाहालले बोले, सार्वजनिक रूपमा बोलेरै उनलाई अपराधीको रूपमा व्यवहार गरियो। सामान्य कार्यकर्ताले गरेकोमा मलाई कुनै अनौठो लाग्दैन। युकेमा आएपछि मलाई केही नयाँ कुराको थाहा जानकारी भयो। म महारानीको दरबार अगाडि गएँ, प्रधानमन्त्रीको अड्डा अगाडि गएँ, संसद भवनको अगाडि पनि गएँ। कोही पनि नागरिक बिना रोकटोक खुला रूपमा त्यहाँ जान पाउँछ। त्यहाँ वर्दीधारी प्रहरी कहीँ देखिँदैन, बन्दुक बोक्ने त कुरै नगर्नुहोस्। नेपालमा प्रधानमन्त्रीको अड्डा अगाडि, निवास अगाडि, राष्ट्रपतिको निवास अगाडि सामान्य नागरिकलाई उभिएर आफ्ना मत व्यक्त गर्ने अधिकार छैन। त्यो त धेरै परको कुरा हो। तिनको अड्डादेखि धेरै पर रत्नपार्कमा, माइतीघर मण्डलामा पनि हामीलाई उभिने अधिकार भएन। निषेधित क्षेत्र घोषणा गरियो। त्यो त महाराज ज्ञानेन्द्रले गरेको थियो। आफूलाई कम्युनिस्ट भन्नेहरू, नेपाली समाजलाई समाजवादतिर डोर्याउँछु भन्नेहरूले नेपाली जनताका सामान्य अधिकारहरूको पनि अपहरण गर्ने चेष्टा गरे। त्यसले मैले यो कुरा भनिरहँदा नेकपा डबलले मलाई काङ्ग्रेस भन्न सक्छ। काङ्ग्रेसबाट बहकाइएको, उत्तेजित गरिएको काङ्ग्रेसको झोला बोक्ने भनिन सक्छ। तर प्रतिपक्षी आवाजहरू कहिलेकाहीँ मिल्छन्। म कहिले काङ्ग्रेस भएन, तर काङ्ग्रेसका पनि असल कुराको मैले समर्थन नै गरेँ। बाँकी एकदम सामान्य कुरा म गरिरहेको छु। खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ। नेपाल भिखारीको देश हो, भिख मागेर चलिरहेको छ। धेरै मान्छे गरिब छन्, रुखो सुखो खानको निम्ति औकात छैन, औषधोपचार गर्नको निम्ति औकात छैन। हाम्रो प्रधानमन्त्रीले के गर्यो? जनवादी प्रधानमन्त्री, समाजवादी प्रधानमन्त्री, दुईटा बुलेट प्रुफ गाडी हुँदाहुँदै अर्को दुईटा मर्सिडिज बुलेट प्रुफ कार मगाइएको छ। कतिमा? 1.5-1.5 करोडको भाउमा। त्यो के आवश्यक किन भयो होला, त्यो किन मगाइयो होला, त्यसको कारण छ। राजाले त मर्सिडिज कार चढ्छ, त्यो लामो कालो मासु जस्तो गजबको गाडी छ कि। खड्गप्रसाद ओलीलाई एक बारको जुनीमा राजा हुने रहर लागेको हुनाले ज्ञानेन्द्र जस्तो देखिनको निम्ति मर्सिडिज कार मागियो। त्यस्तो कम्युनिस्ट हुँदैन। तपाईँले निधारमा चन्दन लाउँदैमा बाहुन भइँदैन। कम्युनिस्टको ट्रेडमार्क टाँस्दैमा कम्युनिस्ट भइँदैन। त्यसले यो सत्ता अहिले जो शासकहरू छन् तिनको पृष्ठभूमि कम्युनिस्ट हो। इतिहासमा तिनले धेरै असल काम गरेका छन्। नेपालका निमुखा जनताको मुख खोल्न, तिनको आँखा खोल्न, तिनको शिर उठाउन, यो देश मेरो पनि हो, सिंहदरबारमा मेरो पनि हक छ, यो देशका स्रोत साधनको भाग बन्नमा मेरो पनि हिस्सा हुनुपर्छ भन्ने आवाज उठेको छ, मान्छे बिउजेको छ। त्यसको लागि इतिहास कृतज्ञ हुनेछ, उत्पीडितहरू कृतज्ञ हुनेछ। तर 16 बुँदेपछि त्यो शक्ति प्रतिक्रान्तिमा गएको छ। आफैले दिएका अधिकार आफैले खोसेको छ। त्यसले अहिलेको सत्ता भन्दा कम्युनिस्ट भनिए पनि, प्रगतिशील भनिए पनि, समाजवादमुखी भनिए पनि यो तपाईँको दलाल पुँजीवादीहरूको सत्ता हो। अहिलेको सत्तामा प्रभुत्व कसको छ? माफियाहरू, बिचौलियाहरू, दलालहरू, तिनको वर्चस्व छ। यस्ता तत्त्वहरूको नियन्त्रण भएको सत्ताले जनताको हित गर्दैन, त्यसले जनमुखी परिवर्तन गर्दैन, त्यो समाजवादमा पनि जाँदैन। तर यो सबै कुरो भनिरहँदा पनि म के कुरामा जोड दिन्छु भने सरकारको हातमा दुई तिहाई मत छ। धेरै ठुलो दुर्घटना नभएमा 5 वर्ष खड्गप्रसाद ओलीको राज चल्छ। बर नेपाली कङ्ग्रेस त मुसो जस्तो भएको छ। नेपाली कङ्ग्रेसप्रति मेरो भारी आदर छ। म जन्मिनुभन्दा पहिले नै नेपाली कङ्ग्रेस मेरो नागरिक अधिकारको पक्षमा उभिएको थियो। राणातन्त्रलाई त्यसले फाल्यो, नेतृत्व गर्यो, पञ्चायतको विरुद्धमा लड्यो, संवैधानिक राजतन्त्रको बन्दोबस्त गर्यो। तर अहिले विभिन्न कारणले नेपाली कङ्ग्रेस अत्यन्त कमजोर भएको छ। प्रतिपक्ष अत्यन्त कमजोर भएको हुनाले दुई तिहाई शक्ति भएको सत्ता पक्षमा उन्माद, अहङ्कार बढेको छ। त्यसको भुइँमा खुट्टा छैन। सबभन्दा ठुलो समस्या यो हो। अब मिडियाको ठुलो हिस्सा सत्ताको हनुमान जस्तो लाग्छ। पञ्चायतमा गोर्खापत्र एउटा थियो, अहिले गोर्खापत्र धेरै भएका छन्। पञ्चायतभरि र हिजोसम्म सिंहासनमा मुकुट लगाउने एउटा राजा थियो, अहिले टोपी लाउने धेरै राजा भएको छ। ती सबै राजाको पृष्ठभूमि कम्युनिस्टको हो। कार्ल मार्क्सले अघि अघि मलाई भने जस्तै कम्युनिस्टको व्यापार त भइरहेको छ, त त्यो दर्शन अनुरूप, आदर्श अनुरूप आचरणको सम्भावना हुँदैन। त्यसले हामी जो जहाँ छौँ प्रतिपक्षी मतहरू एक हुनुपर्छ। नेपालका उत्पीडितहरू व्यापक रूपमा एक नभएसम्म जनजाति आन्दोलन जागृत हुँदैन, यसले जित्दैन। न त मधेसी आन्दोलनले जित्छ, न त थारू आन्दोलनले जित्छ, न त दलितले जित्छ। त्यसले अब इतिहास सङ्कटमा छ, जनजातिको आन्दोलन सङ्कटमा छ। सङ्कटको बेलामा गरिनुपर्ने कुरा भनेको क्रान्तिको बिउ जोगाउने हो, आदर्शको बिउ जोगाउने हो। बिउ नै भएन भने जीवन मरुभूमि हुन्छ। अहिलेको अवस्था बिउ जोगाउने हो, व्यापक एकताको निम्ति प्रयत्न गर्ने हो, दबिएको आन्दोलनलाई, विश्राम गरिरहेको आन्दोलनलाई फेरि जागृत गर्ने हो। मानव जातिको इतिहास लामो छ। व्यक्तिलाई के लाग्न सक्छ भने मेरै जीवनमा सबै कुरा भइदिए हुन्थ्यो, समाजवाद स्थापित होस्, असमानताहरू सबै तोडिउन्, समाज समृद्ध होस्, मानिसहरू सुखी होन्, व्यक्तिको इच्छा हो, किनभने उसको जीवन छोटो छ। तर मानव जातिको इतिहास लामो छ। त्यसले नेपालमा धेरै कुरा भएको छ। मैले यो सबै कुरा गरिरहँदा धेरै निराश निराश कुरा गर्ने जस्तो लाग्छ, तर धेरै कुरो भएको छ। राजतन्त्र फालिएको छ, धेरै ठुलो कुरा हो। एउटा जातका उच्च वर्गका केही हजार मानिसको शासन लामो समयदेखि चलेको थियो। व्यापक उत्पीडित जनताले तिम्रो केन्द्रीकृत शासन अब चल्दैन भनेर हात उठायो, त्यो खारेज भएको छ। नेपाली समाजका विभिन्न उत्पीडित पक्षहरूले सङ्घीयताको संरचनाबाट मात्रै न्याय प्राप्त गर्छन् भन्ने कुरा स्थापित भएको छ। टेक्निकल मात्र भए पनि, कङ्कालको रूपमा मात्र भए पनि सङ्घीयता उद्घोष भएको छ। नेपाली समाज त्यो ठाउँबाट पछाडि फर्किँदैन। राजा इतिहासको मसान घाटबाट राजा फर्किँदैन। केही मान्छेलाई सङ्घीयता चित्त नबुझ्दैमा, सनातनी शासकहरूलाई सङ्घीयताबाट आफ्नो अधिकार खोसिएको बोध हुँदैमा सङ्घीयता पनि पछि हट्दैन। समय लाग्ला त्यो कङ्कालमा मासु भर्न, धमनीको निर्माण गर्न, रक्त सञ्चार गर्न समय लाग्ला। इतिहास यो अग्रगमनबाट, यो जागरणबाट पछि फर्कँदैन। त्यसले धेरै आशावादी र असल कुराहरू छन्। मैले भन्ने यति मात्रै हो। युकेमा आउँदाखेरि मलाई धेरै कुराको ज्ञान भयो। आदिवासी जनजातिका सपनाहरू, तिनका आकाङ्क्षाहरू, तिनका दुःख र घाउको बारेमा थाहा भयो। गोर्खा आन्दोलनको अवस्थाको बारेमा, तिनका आकाङ्क्षाको बारेमा पनि थाहा भयो। साथीहरूले भनिरहनु भएको छ, गोर्खा आन्दोलन र जनजाति आन्दोलन अलग कुरा होइन, जनजाति र मधेसीको आन्दोलन अलग कुरा होइन, जनजाति मधेसी र थारूको आन्दोलन पनि अलग कुरा होइन। त्यसले विभिन्न भङ्गालाको रूपमा बाँडिएका आन्दोलनहरूलाई एउटा भेलको रूपमा, प्रवाहको रूपमा जब एकीकृत गरिन्छ, हामी शक्ति सञ्चय गर्छौँ, हामी बलियो हुन्छौँ। त्यो बेला हाम्रो आन्दोलनले जित्छ। त्यसले यो विश्रामको अवस्था हो, आन्दोलन प्रक्रियामा छ। हामी सबैले प्रतिपक्षमा रहेका सबै शक्तिहरू गोलबद्ध हुन आवश्यक छ। हाम्रा बिचमा अनेक मतभेद पनि हुन सक्छन्, तर मूलभूत प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, गणतन्त्रको प्रश्नमा, सङ्घीयता, पहिचान, समावेशी आरक्षणको प्रश्नमा हामी जो जो एकमत छौँ, हामीले एक हुनुपर्छ। त्यसले यो कुरा मलाई भन्दा ओम सरलाई धेरै थाहा छ। पहिले उहाँले नबोलेको हुनाले मलाई अलिकति कष्ट भयो, धेरै लामो बोल्नु पर्यो। उहाँको बोझ मैले घटाइदिएको छु कि भाग्यमानी हो कि ओम सर। धन्यवाद। जय नेपाल, जय जय।